Day out with my brother. आलु निम्ति साथीहरू, आज साँच्ची हिमांशुको बर्थडे थियो कि झन्डै बिर्सेँ, मतलब खास गरी चाहिँ म केक लिन नै आएको हिमांशुको लागि भनेर। यस्तो तातो तातो के के लिएर देखाउँछु ल। मकमक बास्ना ला, भाइलाई त केक पो ल्याउनु बिर्स्यौँ त साथी, तर थिएन नि त त्यहाँ नि। ए फोनमा केकको फोटो राखेर काटौँ ल।
अन्त नि त्यही त भनेको नि मैले।
Happy birthday to you. Hello family, major नमस्ते, welcome or welcome back to my channel. अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो नाम चाहिँ आइसा सिन्जाली मगर फ्रम इलाम। अनि यहाँ छ मेरो प्यारो भाइ, भन्नु त तिम्रो नाम?
म चाहिँ स्पर्श थापा मगर फ्रम झापा काकाभिटा
फ्रम अनि साथीहरू आज चाहिँ day out with my brother, हामी दिदीभाइ चाहिँ जाँदैछौँ बेलबारी नि भाइ बजार।
बजार।
किन भन्नुहुन्छ भने त्यत्तिकै घुम्न। अब चाहिँ हामी यहाँ सिटी पर्खिँदैछौँ।
प्राइभेट कुरा भन्नुहुन्न,
सिटी पर्खिँदैछौँ भनेको उतानिर निस्क्यो एउटा, यताबाट पनि।
प्याक निस्क्यो नि त।
यो चाहिँ छ हाम्रो मामा घर होइन भाइ? कस्तो घाम भयो। ए ऊ तल एउटा सिटी आयो त, यतै फर्किँदैछ नि, हामीलाई देखेर फर्क्यो है क्या हो। र साथीहरू के के गर्छौँ देखाउँदै जान्छौँ ल हजुरहरूलाई। सिटी आयो साथीहरू, उताबाट घुम्दै आउनुभयो। आमा गएको है, ल ल बाई बाई। उनीहरू चाहिँ नजाने अरे, हामी दुईजना चाहिँ लाग्यौँ अब। हामी पुग्ने बित्तिकै के गर्छौँ भन त भाइ? पहिलो चटपटे र पानीपुरी खान्छौँ। किनभने अस्ति खानु मन थियो कि बुलबुल भनेको र प्रेक्षा खानु पाएन अस्ति इटरी जाँदाखेरि के भाइ, तर मलाई अस्तिदेखि निकै चटपटे खानु मन लागेको छ। केही नहेरिकन सुरुमा चटपटे खान्छु। दोकान पनि आइपुग्यौँ। तिमीसँग त खाऊ त, खाऊ।
के बनाइदिनु आलु निम्ति?
यम्मी। आलु निम्ति साथीहरू, नानी यो पनि चाखेको छु ल।
खानु न,
नाइस। साथीहरू यो खाइसकेर भेट्छौँ ल। के एक चम्ची चटपटे खाऊँ न। मुखमा पानी आउँदै होला हेर्ने हो भनेको। सब पानीपुरी लौ खाऊ, तिमी खाऊ, अनि म भिडियो बनाउँछु, केही हुँदैन, खाऊ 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 एउटा।
खानु न तपाईँ।
मिठो।
मान्छे मिस्त्री नै छैन, मिस्त्री भए पो बनाइदिन्थ्यो गाडी। अलिकति सर्भिस गरौँ भनेको भोलि। किन यहाँ बनाएर नि तिमीलाई पहिला
उसले बनाइदेऊ तिमी अनि भाइ।
हो त्यो भएर।
ए होइन, गोजीको पैसा छ कि, तर पैसा क्यासै चाहिएको छ नि त। सुन्तला 1 केजी। यस्तो खाले साइकल किनिदिनु मन लागेको भाइलाई। साथीहरू हामी चाहिँ यहाँ बफ चाउमिन खान आएको छौँ। घरमै गएर खानु भनेको थिएँ, तर अस्ति खाँदाखेरि मलाई यस्तो मिठो भयो, त्यही भएर भाइ र म एक प्लेट मात्रै खान्छौँ, अनि बाँकी चाहिँ प्याक लिएर गएर, प्याक गरेर घर लगेरै खान्छौँ है भाइ। आज हामी फेरि उता गेम खेल्ने भनेको छौँ क्या, ए के पो यो त्यो यस्तो यस्तो गर्नेवाला गेम हुन्छ नि, के के सामानहरू राखेर हो त्यस्तो होइन भाइ।
गेम कुद्नुपर्छ।
आज साँच्ची हिमांशुको बर्थडे थियो कि झन्डै बिर्सेँ, मतलब खास गरी चाहिँ म केक लिन नै आएको हिमांशुको लागि भनेर, तर जाने बेलामा चाहिँ झन्डै बिर्सेछौँ यहाँ कि लुगाहरू के के किन्दा किन्दा नि भाइ। अब चाहिँ हामी यहाँ खाजा खान्छौँ, त्यसपछि उता केक बन्न जान्छौँ। म खाजा खाएँ, ए खाजा आएपछि भेट्छु ल साथीहरू। फेरि आयो हाम्रो बफ चाउमिन, खाऊ भाइ, तिमीले खाएको भिडियो बनाइदिउँ न।
उचालेर खाऊ होला आथा। त्यो टिकटकमा मुकबाङ गरौँ। तिमी मेरो टिकटकको मुकबाङ आएको छौ कहिले? मिठो छ मासु, हल्का अचार नै हालेर खाऊ न। खाऊ खाऊ। वाउ, खै ल त मेरो मुखमा पानी आइसक्यो। यो भोज्नै गाह्रो नै यहाँ। यो फोटो खिचेर पठाउनुको लागि उता नबिगारेको क्या।
बफै मिठो।
बफै मिठो मिठो छ भने अब के गर्नु, उहाँ लग्यो भने चल्दैन नि त, त्यही भएर चिकन भनेको।
को खानुहुन्न?
सानो दिदी।
सानी मात्रै किन नखाएको सानीले चाहिँ?
अनि पोर्क लग्यो भने प्रेक्षा दिदीलाई चल्दैन।
प्रेक्षा दिदीले। हामी यस्तो हुनु नि सब छ। कालो गोरो कालो।
अब हामी केक दोकान खोज्नु जान्छौँ उता। यता माथि छ जस्तो लागेको थियो, होइन रहेछ।
खुर्सानी हो।
होइन बन्द। अघि आलु निम्कीमा हो कि पानीपुरी, ए पानीपुरीमा अलिक चर्को चर्को थियो नि, हरहर भयो मलाई नि।
फर्स्ट बाइटमा कस्तो चर्को आउँछ।
ल त अब हामी केक पसलमा गएर भेट्छौँ ल साथीहरू, खाइसक्यौँ।
ए गरिदिनु, ए गरिदिनु।
हजुर हजुर,
किन बिल?
ह्याप्पी बर्थडे हिमांशु।
यो 260, यो 450।
चप खान आँट्दैछ हामीले। यत्रो बेलबारीको यो लाइनभरि मोमो खोज्यौँ, यत्रो मोमो खोज्यौँ तर मोमो पाएनौँ। अब चाउमिन के के भयो, चाउमिन केक करेन्ट यति।
करेन्ट।
यहाँ अब आलु चप खान्छौँ अनि जान्छौँ। तातो छ। एउटा उता प्लेटतिर र आन्टी उता एउटा प्लेट दिनुहोस् न ल, यो त तातो रहेछ। खाऊ। तर बहुत तातो छ नि फेरि, यहाँ भर्खर तेलबाट झिक्नु भएको, यस्तो तातो छ था।
तातो।
भर्खर तेलबाट झिक्नु भएको छ नि त, त्यही भएर तातो तातो। आइपुग्यो आमा जस्तो सुतिरहनु भएको छ, माइजू दाउरा काट्नुहुँदैछ। सुतिरहेको छौ। यहाँ हेर ठुली दिदी कहाँ पुगेर आइसक्यौँ।
नदेखाउनु हौ।
के हुन्छ त देख्दा त नि। ल आमा आइपुग्यौँ ल, के के ल्याएँ म देखाउँछु ल। ल भन्नु न।
ल भिडियो बनाउनु न।
ल साथीहरू म के के ल्याएँ देखाउँछु ल।
ल देखाउनु।
मकमक बास्ना आयो। एउटा कुरा चाहिँ ब्याड न्युज छ।
हाई,
हाई, ए मेरो भाइको बर्थडे आज, ह्याप्पी बर्थडे भाइ,
लोकल मोबाइल छ त्यहाँ
thank you,
thank you दिदी भने यता हेरेर यता
त्यहाँ घरमा।
thank you दिदी।
ल यहाँ राख त छोडा। एउटा ब्याड न्युज चाहिँ के छ भने नि, मोमो चाहिँ यतिवटा दोकानमा खोज्यौँ, एउटा दोकानमा चाहिँ हाफ प्लेट मात्रै थियो होइन, अरू कहीँ पाएन। अनि हाफ प्लेट त नलिएको,
अनि आलु चप ल्यायो।
आलु चप ल्यायौँ त्यसको साटो। तिम्रो फेभरेट होइन, मेरो प्यारी आमाले लाउनु, तपाईँले सुन्तला भन्नुभएको थियो त्यही भएर सुन्तला ल्याइदिएको। यो चाहिँ एउटा आमाले त्यो खुद्रा थिएन कि, अनि एउटा नानी त्यो नगरेर यहाँ एकछिन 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 म देखाउँछु यहाँ।
के हो, के हो यो? ए देखाउनुहुन्छ
अनि त्यसपछि के ल्यायो भने नि, खै त्यो अर्को लग्यो भित्र, एउटा पनि ल्याएको खुसी हुन्छ होला एउटा कुरा देखेर चाहिँ।
मलाई के ल्याइदियो र?
होइन तिम्रो लागि त केही छैन। Chicken sausage अहिले एकछिन करेन्टमा खानु भनेर। आमालाई त यो हुँदैन।
अनि म यो खुसी हुन्छु।
दिदी, यो चाहिँ के
होइन,
म पो खुसी हुन्छु त।
बर्थडेको?
यहाँ भाइ केक त थिएन कि, केक थिएन नि, यो क्यान्डल र यो मात्रै लिएको,
ए साथीहरू त Comfortable, very nice,
अनि के
केक त थिएन।
elastic, solid solid.
उयो पनि देखाइदिनु।
अनि के गर्ने?
म त ला भाइलाई त केक पो ल्याउनु बिर्स्यौँ त साथी, तर थिएन नि त त्यहाँ नि।
ढाँट्नु भयो। नभए यिनीहरू किन ल्याउनुहुन्छ?
होइन होस् ल अब।
त्यसले मात्रै मनाउँदा भइहाल्यो नि भाइलाई, यस्तो गरेर ह्याप्पी बर्थडे टु you भन्नु।
यसले मात्रै मनाऊँ ल।
ए
केही हुँदैन, एउटा केकको फोटो राख्नेछु म योमा।
नै नै भन्छ त। केकको फोटो भो के गर्नु भाइ?
नै हुँदैन।
भाइ हिमांशु केक त भएन। ए फोनमा केकको फोटो राखेर काटौँ ल।
अन्त नि त्यही त भनेको नि मैले, एउटा त दिदी हुन्छ नि त्यो भिडियोमा एउटा इफेक्ट केक खाले त्यही।
ए भो
त्यही राखौँ अनि यो चाहिँ झिर्र गरौँ न ल।
अनि दिदी यो त किन ल्याउनु भएको? त्यहाँ नि हुन्छ त क्यान्डल त गर्ने।
नानी राप्की नै पाऊ। भित्र लिएको छु त केक। रिसायो भने त फेरि म त फेरि हो।
हो, होइन होइन,
रिसाएको पो थियो त यता यस्तो अनुहार थियो त।
तिमीलाई चाहिँ
ला आलु चप लिएको झन्डै फ्यात्तै नै भएछ। तातो तातो थियो र लिएर आएको। यो के हो भाइ?
यो चाहिँ के हो त?
म के देखेर खुसी हुन्छु दिदी?
यो तातो छ त दिदी।
यो सक्सेस।
अनि मेरो लागि एउटा मस्काराले।
बुनु खुसी हुन्छ अरे।
त्यहाँ कुरा नदेखाउनु नि फेरि।
अब दादाको लागि
यहाँ चाहिँ लुगा चाहिँ म देखाउँदिनँ।
देखाउनु न दिदी।
देखाउनु देखाउनु
होस् यहाँ भाइको छ, भाइको
बक्सर
देखाउनु देखाउनु।
होस् नदेखाउँ।
पेन्ट ल्याएको, पेन्ट ल्याएको दिदी।
अनबक्सिङ गर्नु न।
करेन्ट त दुइटा मात्रै गरौँ ल बुनु। ए यहाँ उ त्यो लिएको छ नि त मैले, यहाँ 4 प्लेट चिकन मोमो लिएको, ए चाउमिन लिएको छु ल।
चार प्लेट।
मिठो छ
ऊ त्यो हेरौँ न भन्छु पेन चाहिँ।
के पेन्ट
यो भन्दा म
बिस्तारै खोल्नु है।
कस्तो राम्रो छ।
दिदी, यो भन्दा मोमो हातले नै ल्याउँदा
म प्यान्ट दाइको
यहाँनिर उ त्यो भएको छ कि, तर त्यो मलाई किनिसकेर चाहिँ ला मैले कस्तो खालको किनेँ नि जस्तो भयो।
बिस्तारै निकाल हो।
तर पनि
सेम मेरो,
कस्तो हो?
सेम तिम्रो यस्तै छ।
तर कलर चाहिँ अलिकति अर्कै छ, माथि चाहिँ त्यस्तै छ।
कतिमा?
कति पो भन्यो भाइ?
म त यो पछि केटी भएर पेन्टी भन्थेँ
यसलाई भाइले पहिला पेन्टी भन्थ्यो अरे, यो माथि देख्छ।
साँच्ची हानेको।
तर कस्तो मजाले टिपिक्क बस्छ पो त।
टिपिक्क भयो कि मैले ट्राई गरिवरी लिएको अनि मात्रै लिएको।
हजार।
यहाँ माथि लाउँदा कस्तो माथि माथि लाग्छ।
यहाँनिर त यस्तै थियो र त तिम्रो दसैँमा किनेको। दसैँमा किनेको यस्तै थियो त, लगाएको छैन त।
त्यो पनि हुनु त हो, तर
हाल्न आँटेको थिएँ मैले, पेन्ट हाल्नु पाएन, ट्र्याक मात्रै लाएर आएँ।
भगवान्, यो पेन लगाएको छैन है लुटी
लु लगिदिनु तपाईँ।
कतिमा किनेको भन त?
अब यहाँभित्रको त नदेखाऊँ होला मेरो भाइको अब त।
भित्र देखाउनु त कहिले भित्र कस्तो छ।
देखाउनु न।
1000।
ल साथीहरू, अब त्यो च्यालेन्जको लागि चाहिँ नि यहाँ चाहिँ ससेज पकाउँदैछौँ, यहाँ चाहिँ करेन्ट पकाउँदैछौँ। करेन्ट चाहिँ दुई प्याकेट मात्रै गरेको हो। तिमीलाई चाहिँ देखाउँदा हुन्छ। हाई यस्तो पो हुनुपर्छ त, यस्तो देखाउँदिनँ मन नगरी नगरी चाहिँ म किन देखाउनु होइन। मेरो माइजूले खानुभयो कि भएन?
खाँदैछ त नि।
माउली आमाले कसरी खानुभयो त्यो कुखुराको मासुको थियो?
मामुले आमाले होइन, मैले चाहिँ खाएको।
माउली आमाको मुख भुवा भुवा गरिरहनु भएको छ, तपाईँले मात्रै खानुभयो होइन होला पक्कै। यहाँ के छ?
नुन खोर्सानी।
ए म त के लुकाइराख्नुभयो भनेर नि। माउली आमाले खाए जस्तो छ त हो। फाइनली मेरो बेहेनाहरू आइपुग्यो। खै विश्वास दा के के रहेछ नानी?
उयो त कुरकुरे हुन्छ, दुइटाको यो दोकान गयो तर पाएन त लास्टमा माइली होटलमा।
यो के हो चटपटे? पानीपुरी रहेन रहेछ अनि कुरकुरे लिएको। ए ल ल,
यो खालि मिठो हुन्छ त, के हो फ्लेभर? अचारी स्टिक्स।
ए हो ल ल ल। यहाँ मिलायो हेर्नु न साथीहरू, कति गाह्रो छ यहाँ सेटअप मिलाउनु। अब यहीँ राख्यो भने देख्दैन थियो नि त यो खानेकुरा, त्यही भएर यो यसरी अब यहाँनिर फोन अडाउँछौँ अनि यहाँदेखि उता सुपारीको बोट छुने आउने अनि खाने गरौँ ल। त्यो साथीहरू अब एकछिन भए पनि चार्ज गर्छु। ए तिमीलाई हाई नै गरेको छैन। हाई मेरो कान्छा मामाको छोरी। अब एकछिन भए पनि फोन चार्ज गर्छु अनि सबै खानेकुरा आएपछि भेट्छु। ए होइन, त्यो त म त्यो खाएकोवाला चाहिँ म छुट्टै अर्कै भिडियो बनाउँछु ल साथीहरू। साथीहरू अहिले चाहिँ मसँग यति सामान रेडी भइसकेको छ, हामीले रेडी पारेको यतिजना खेल्न लाग्दैछौँ। त्यो रक पेपर जस्तै, तर त्यो यस्तो हात तल माथिवाला क्या। अनि यो गेम हेर्न चाहनुहुन्छ भने चाहिँ अर्को भिडियो हेर्नुहोस् ल। साथीहरू यहाँ हेर्नु न, यति खाइसक्यौँ, फुल भएँ म त।
गाइज हेर्नु मलाई चाहिँ
आजको फर्स्ट चाहिँ हिमांशु भएको छ। अर्को भिडियो हेर्नुहोस् ल, यो लिएर हिँड त भाइ।
गाइज मलाई चाहिँ धन्दा पकाउने।
बर्थडे बोय धान्दा बोकाउनु सबैभन्दा धेरै यो भाइले खायो। आमामामा करेन्ट त भाइले नै सक्यो, हामीले त एक दुईचोटि मात्रै खानु पायौँ करेन्ट। ल
किनिदिनुहुन्छ अरे, ल्याएर बनाएर खानु अरे।
पर्दैन,
ल्याएर खानु अरे हौ।
खाऊ न खाऊ खाऊ झिक।
अन्डा खाएको मैले।
हजुर यो चेपा त यहाँ पता
अन्डा पनि अलिकति अन्डा।
तँलाई धेरै खाइस्।
ओइ अन्डा झऱ्यो
बजा भन्छ
खै हौ। अब यसो त गर्नु होला करेन्टलाई।
मस्काले
मलाई करेन्ट खाएको।
मस्का है मस्का।
तिमी पनि धेरै नै खाएकोमा पर्छ, बस ल।
भाइ जत्तिकै पसिना भयो त।
चटपटे मात्रै त खाएँ, चटपटे मात्रै त खाएँ नि।
हो बस बस भाइ बस, छोड्यो छोड।
अनि मलाई मात्रै कुदाएपछि मै पसिना पसिना हुन्छ। सबले पछाडिबाट भाइ कुदा कुदा।
ल भाइ ल।
हुनु पनि हो नि।
भाइलाई त अलिक त
माइजूले खानु भएन यो
मैले चाखेँ।
होला। वा हेर न मेरो मान्छेको अनुहार चाहिँ मन परेन,
भाइको एक्सप्रेसन देखाउ न।
मन परेन अरे। अब ठुलो दिदीले ल्याइदिएको झन्, तर फ्री फायर भएको चाहिँ यो भन्दैछु।
मन परेन?
अनि त्यो फ्री फायर भएको चाहिँ थिएन भाइ, एकछिन तिमीले जान्दैनौ होला।
काटिदिउँ।
क्या त एक्सप्रेसनै देखाइन।
Happy birthday to you, happy birthday to you, happy birthday Himanshu.
यस्तो गर, घुमाऊ घुमाऊ।
हे घुमा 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 हो। अब क्यान्डल फुक,
अब
विस माग विस माग। अँ अँ
मोबाइल गेम हेर्न पाऊँ, गेम खेल्न पाऊँ।
अफ गर, अलि फुक। ए म्याजिकवाला पऱ्यो कि क्या हो? अलि फुक अलि फुक।
लु निकाल सबै।
हो यो सबै झिकौँ ल। म्याजिकवाला परेछ। फुक फुक फुक, अझै फुक फुक, अझै फुक गरेछ। अब फेरि बोल्छ फेरि।
बोल्छ।
अझै फुक त भाइ मार।
भाइको विस पुरा भएन है क्या हो?
ल ल झिकौँ झिकौँ झिकौँ। भाइ बोल्दो रहेछ।
बोल्दो
अँ त रहेछ त।
म्याजिक रहेछ।
निकाल्दै स्पेस निकाल्दै अहिले सबै उ त्यसमा हुन्छ।
कसरी बोल्छ नि?
सबै निकाल त फेरि उ त्यहाँ हुन्छ।
म चाहिँ त पुरै गाडिदिएको छु त,
त्यहाँ नराख, त्यहाँ नराख, यहाँ नराख, यहाँ डढ्छ।
अफ गर न।
त्यो त पुरै गाडिदिएको छु त।
फुकाइ पुगेन नि त।
यहाँ डढ्छ।
अँ अफ गर अफ गर।
नगर न त्यसो भाइ।
यहाँ गाडियो हेर भाइ, तिमीले धेरै गाडेर।
भित्र गाडिरहेको छ एउटा।
नगाड है भुइँमा चाहिँ।
यहाँ गाडिरहेछ है तिमीले गाडेर।
नै
झिक झिक सबै झिक लु। धेरै नगाडी झिक ल, अहिले फेरि खाने बेलामा गाडिन्छ।
त्यहाँ गाडिएको छ एउटा।
लु त्यहाँ नराख, आफै बोल्दो रहेछ।
ल भित्र गाडिरहेछ।
भित्र उम्ली हालेर निकाल न।
लु लु ल काट ल।
त्यहाँ गाडिएको छ, निकाल है।
अलि यता साइडदेखि काट।
सुरुमा कसको लागि?
अगाडि
अनि तिमीलाई जसलाई मन लाग्छ, तिमीलाई जसको धेरै माया लाग्छ उहाँलाई देऊ सुरुमा।
आमाको लागि।
ल ल लु फेरि ह्याप्पी बर्थडे भनिदेऊ।
तिमी बोलाऊ है आफै।
ह्याप्पी birthday ताली पड्काऊ।
Happy birthday to you,
Happy birthday to you, happy birthday.
happy birthday dear Himanshu, happy birthday to.
के गर्नु थाल्यो? happy birthday कन त कसको माया लाग्छ?
कसको माया लाग्छ?
माया लाग्छ आमालाई दिएन।
आमाको माया होइन।
आमालाई माया लाग्छ कि बाबा कि मामु कि कसलाई खुवाउँछौ? कसलाई दिने? जसको माया लाग्छ त्यसलाई देऊ। आमा कि बाबा कि मामु?
मामु।
खुवाइदेऊ खुवाइदेऊ खुवाइदेऊ।
खुवाइदिनुपर्छ, खुवाइदिनुपर्छ, खुवाइदिनुपर्छ भनेको।
एकछिन आमाले खुवाइदिनुहुन्छ। ल न। ह्याप्पी बर्थडे नाति भन्नु न।
जे भन्दै थियो अघि बिहान भन्दै थियो भन्नु आयो।
ल ह्याप्पी बर्थडे नाति भन्नु न है।
दुईटा हातले, दुईटा हातले।
हो बाबालाई कि मामुलाई कसको धेरै माया लाग्छ?
अनि मामु र बाबा मसँग ठुलो बाबा,
ए लु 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 खाऊ।
ठुलोदेखि सानो सानो
ए हो लु खाऊ खाऊ खाऊ।
ल खुवाइदिनु ल फेरि पनि
आगर हो।
ल धेरै पढ्नु ल, फ्री फायर धेरै नखेल्नु, खेल्नु
खाउनुपर्छ।
खानु भयो के
म खाउनु, मैले खाउनुपर्छ।
ए हो र।
भयो?
ल अब मामुलाई।
के भयो
पुस्ने।
होइन भोलि त चाहियो होला त, अलिकति धेरै त होइन अलिकति।
बाबा? ए मामु,
बाबा त
के गर्न हो मलाई?
अब दिनु न।
उसलाई खुवाइदिनु ल, हाम्रो आज बर्थडे गर्नु
खानु केही हुँदैन केही हुँदैन, खाउनु न थोरै थोरै मात्रै देखाउँछ तपाईँलाई। आउनु ल ल।
ह्याप्पी बर्थडे नानी।
Thank you मामु भन न।
Thank you.
भाइ, हन्डु मात्रै ल।
अब म हो।
यसले काङ्ग्रेस घसेर हानिदिन्छ त भाइलाई।
अनि तिम्रो दिदीलाई खाऊ न त सुरुमा।
दिदीलाई अब
पहिला तिम्रो होइन हिमानी दिदीलाई खाऊ अनि हामीलाई खाऊ।
होइन, खै दिदी?
हो खाऊ, आफ्नै दिदीलाई खाऊ पहिला अनि मलाई खाऊ। म पनि हुन्छ आफ्नो।
दिदी त ल्याक्टुमा भाइ, ल्याक्टुमा।
खाऊ खाऊ खाऊ। होइन,
ल्याऊ सुरुमा।
सुपारी खाइरहेको थियौ। ए, तिमीलाई खुवाउँछु सुरुमा समात ल। ह्याप्पी बर्थडे भाइ। Thank you दिदी।
Thank you दिदी।
Welcome भन।
अँ,
अब कसले ल्यायो?
अब सानीलाई।
अब त्यो चाहिँ ह्याप्पी बर्थडे भाइ।
Thank you दिदी।
ल, अब प्रेक्षा दिदी जानु।
ह्याप्पी बर्थडे भाइ।
Thank you.
Happy birthday.
खै दिदीलाई खुवायो? ए, अब हिमा ए स्पष्ट त अब बोलाएको छैन त।
आउनु न।
ह्याप्पी बर्थडे भाइ।
खै दिदी तिम्रो औ।
ओइ हिमानी आऊ, हिमानी।
खै दिदी, आऊ दिदी।
ल, अब हिमानी दिदी अगाडि जाऊ। ल खाऊ तिमी। सक्छौ एक्लै? हा भाइ,
कि सहयोग गर्नुपर्छ।
आमालाई मन पर्यो?
लु काट न सबैजनालाई।
ल ल ल, खाऊ।
दिदीले काटिदिनु।
मिठो रहेछ रोज।
मुकबाङ मुकबाङ।
आमालाई अलिक दिउँ। ल एकछिन ल, बाँड्छ।
लु बाबा दिदी काटिदेऊ त।
साथीहरू, हिजो हिमांशु भाइको बर्थडे केक काटिसक्यौँ। त्यसपछि चाहिँ हामी भिडियो नै नगरिकन सुतेछौँ कि, एकछिन गफ गऱ्यौँ, त्यतिकै डुल्यौँ यताउता होइन। अनि अहिले बिहान उठेर भिडियो एडिट गर्दै थिएँ, भिडियो इन्ड भएको रहेन रहेछ। कस्तो दिमाग मेरो। त्यही भएर साथीहरू ल, अब योदेखि पछाडि चाहिँ इन्ट्रेस्टिङवाला भिडियो आउँदैछ कि। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिनु होला। Bye, love you guys.